नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज यस भिडियोमा विश्वमा रहेका अनौठा देशहरू, त्यहाँका रीतिरिवाजका बारेमा 20वटा जी के प्रश्न लिएर म हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। भिडियो सुरु गर्छु यसरी। प्रश्न नम्बर 1, विवाहमा दुलहीसँग नाच्दा पैसा तिर्नुपर्ने चलन कुन देशमा रहेको छ? Option A Bharat, option B Cuba, option C Nepal, option D Japan. यसको सही उत्तर रहेको छ अप्सन बी क्युबा। प्रश्न नम्बर 2, विवाहपछि दुलहा दुलहीलाई 3 दिनसम्म शौचालय जान नदिने देश कुन हो? Option A Indonesia, option B Vietnam, option C Thailand, option D Cambodia. यसको सही उत्तर रहेको छ अप्सन ए इन्डोनेसिया। प्रश्न नम्बर 3, भारतको कुन राज्यमा विवाहित महिलाहरूले अविवाहित पुरुषलाई कुटपिट गर्ने चलन रहेको छ? अप्सन ए केरल राज्यमा, अप्सन बी गोवा राज्यमा, अप्सन सी बिहार राज्यमा, अप्सन डी राजस्थान राज्यमा। यसको सही उत्तर रहेको छ अप्सन डी राजस्थान राज्यमा। प्रश्न नम्बर 4, कुन देशका मानिसहरू मृत शवसँग विवाह गर्ने गर्दछन्? Option A Belgium, option B Nigeria, option C France, option D Uganda. यसको सही उत्तर रहेको छ अप्सन सी फ्रान्स। प्रश्न नम्बर 5, कुन देशका व्यक्तिले आफ्नो विवाह आफैसँग गरेका थिए? Option A चीन, option B Bhutan, option C Tibet, option D बेलायत। यसको सही उत्तर रहेको छ अप्सन ए चीन। प्रश्न नम्बर 6, जिउँदो मान्छेलाई शव जस्तै व्यवहार गर्ने देश कुन हो? Option A Bhutan, option B Nepal, option C Japan, option D Sri Lanka. यसको सही उत्तर रहेको छ अप्सन सी जापान। प्रश्न नम्बर 7, सर्पसँग विवाह विश्वको कुन देशका व्यक्तिले गरेका थिए? Option A Bharat, option B Congo, option C Algeria, option D Egypt. यसको सही उत्तर रहेको छ अप्सन ए भारत। प्रश्न नम्बर 8, चितामा आगो लाउने बेला टाउको हल्लाएको अनौठो दृश्य कुन देशमा घटेको थियो? Option A Colombia, option B Nepal, option C Myanmar, option D Malaysia. यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल। प्रश्न नम्बर 9, कुन देशका मानिसले बाख्रासँग विवाह गरेका थिए? Option A Bhutan, option B बेलायत, option C Nigeria, option D Sudan. यसको सही उत्तर रहेको छ अप्सन डी सुडान। प्रश्न नम्बर 10, कुन देशका मानिसले अन्नपात उत्पादनका लागि शरीरमा टाटु बनाउने गर्छन्? Option A America, option B Belgium, option C Indonesia, option D German. यसको सही उत्तर रहेको छ अप्सन सी इन्डोनेसिया। प्रश्न नम्बर 11, विश्वको कुन देशमा 45 डिग्रीमा झुकेका क्युवा आकारका घरहरू रहेका छन्? Option A Netherland, option B Scotland, option C Ireland, option D Nepal. यसको सही उत्तर रहेको छ अप्सन ए नेदरल्यान्ड। प्रश्न नम्बर 12, विश्वमा उल्टो घर बनाउने चलनको सुरुवात कुन देशबाट भएको हो? Option A Italy, option B Nepal, option C चीन, Option D German. यसको सही उत्तर रहेको छ अप्सन डी जर्मन। प्रश्न नम्बर 13, ढुङ्गामाथि घरको निर्माण कुन देशमा गरिएको छ? Option A Panama, option B चिलीमा, option C पोर्चुगलमा, option D बेलायतमा। यसको सही उत्तर रहेको छ अप्सन सी पोर्चुगलमा। प्रश्न नम्बर 14, जुम्लिया शिशुहरूको जन्म 87 दिनको अन्तरालमा कुन देशमा भएको थियो? Option A Scotland, option B Ireland, option C Netherland, option D New Zealand. यसको सही उत्तर रहेको छ अप्सन बी आयरल्यान्ड। प्रश्न नम्बर 15, कुन देशमा चुइगम चबाउन पूर्ण प्रतिबन्ध गरिएको छ? Option A Cambodia, option B Indonesia, option C Hong Kong, option D Singapore. यसको सही उत्तर रहेको छ अप्सन डी सिङ्गापुर। प्रश्न नम्बर 16, कुन देशको सहरमा कुकुरलाई दिनमा 3 पटक हिँडडुल गराउनै पर्ने कानुन बनाइएको छ? Option A Italy, option B German, option C बेलायत, अप्सन डी पोल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन ए इटाली। प्रश्न नम्बर 17, प्राचीन स्थलमा अग्लो हिल लाउन प्रतिबन्ध कुन देशले गरेको छ? Option A Nepal, option B Saudi Arab, option C Greece, option D Tibet. यसको सही उत्तर रहेको छ अप्सन सी ग्रिस। प्रश्न नम्बर 18, टी-सर्ट लाएर मात्र गाडी चलाउने अनुमति कुन देशको कानुनमा रहेको छ? Option A Australia, option B Africa, option C Uttar Korea, option D Thailand. यसको सही उत्तर रहेको छ अप्सन डी थाइल्यान्ड। प्रश्न नम्बर 19, कुन देशमा सैनिक पोसाक लाउन प्रतिबन्ध गरिएको छ? Option A Nepal, option B Ghana, option C Vietnam, option D West Indies. यसको सही उत्तर रहेको छ अप्सन डी वेस्ट इन्डिज। प्रश्न नम्बर 20, विश्वको कुन सहरमा सधैँ मुस्कुराइरहनु पर्छ? Option A Milan, option B Munich, option C New York, option D Bangkok. यसको सही उत्तर रहेको छ अप्सन ए मिलान। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। हजुरहरू सामु म यस्तै जीके सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।